यो टाइटलले नै, यो नामले नै तपाईँहरूमा एक किसिमको कौतूहलता, यो के हो त १२ सत्ताइस भन्ने लाग्छ नै कम छ, किनभने यति बेला क्यामेरा बोकेर कहाँनिर अलिक बढी मान्छे जम्मा भएको छन्, हो हल्ला छ, त्यता कुद्नुपर्ने एउटा बाध्यता।
फिल्महरूभन्दा चाहिँ अब यो चाहिँ एउटा क्यारेक्टर हिसाबले पनि अलिक च्यालेन्ज चाहिँ हो। रमाइलो भयो काम गर्दाको दौरानमा, एकदमै नयाँ नयाँ कुराहरू अनुभव गर्न पाइयो। अगाडिको एक्सपिरियन्सहरूलाई पनि यहाँदेखि।
खुसी छौँ। त्यो आलाप सुन्नुभएको थियो होला सायद। त्यो चाहिँ अब 2 हप्तापछि चाहिँ अब हाम्रो त्यो गीत रिलिज हुन्छ, टाइटल ट्र्याक।
मान्छेले अलिकति गफ गर्यो भने, बढी गफ गर्यो भने, अथवा प्रसङ्गदेखि बाहिर गएर गफ गर्यो भने, यस्तै यस्तै प्रसङ्गहरूमा चाहिँ यो १२ सत्ताइस भन्ने कुरा हामीले सुनिरहेको कुरा हो। हामीले यसलाई डे टु डे कन्भर्सेसन्सहरूमा हामीले यसलाई प्रयोग पनि गरिरहेको, सुनिरहेको कुरा हो। र यो टाइटलले नै, यो नामले नै तपाईँहरूमा एक किसिमको कौतूहलता, यो के हो त १२ सत्ताइस भन्ने लाग्छ नै, अथवा यो १२ सत्ताइसको जुन एउटा कनोटेसन छ नेपाली सोसाइटीमा, यसको जुन मिनिङ छ, यसको अट्याच्ड मिनिङ कनोटेसन जुन छ, त्यसलाई, त्यो ह्युमरलाई यो चलचित्रले समात्छ समात्दैन, कसरी डेपिक्ट गर्छ भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। यो चलचित्र प्रदर्शन मिति मङ्सिर 27 भनिएको छ, 13 डिसेम्बर। र प्रसङ्ग यसरी बनाउन खोजिएको छ कि ठ्याक्क 12 बजेर 27 मिनट जाँदाखेरि हामीले यो ट्रेलर रिलिज गर्ने भन्ने हिसाबले कार्यक्रम तयार गरिएको छ। समीर श्रेष्ठ, अभिषेक नेपाल, काजी राणा, अस्मिता लामिछाने, सम्राट थापा, एवन राज उप्रेती, अनि यहाँ मलाई नाम नभन्नु भनिएको छ, भ्यान्टा भनिएको छ। भ्यान्टा भन्दा मलाई कतिको सुरक्षा खतरा छ मलाई थाहा छैन, तर डर चाहिँ लाग्छ। भ्यान्टा हुनुहुन्छ अरे एकजना, प्लिज भ्यान्टा को हुनुहुन्छ? कोही एकजना अभिषेक नेपालजीले चाहिँ एउटा चलचित्र गर्नुभएको जानकारी मैले पाएको छु। योदेखि बाहेक सबैजना डेब्युटेन्ट हुनुहुन्छ। सङ्गीत दीपक आरजेले गर्नुभएको छ, गीतकार प्रकाश मल्ल, जो मेरो अनन्य मित्र हुनुहुन्छ, गीत लेखिरहनुहुन्छ, आज हुनुहुन्न, उहाँको पुलिस एकाडेमीमा अलिक इम्पोर्टेन्ट कार्यक्रम छ। गायक गिरीश खतिवडा, दीपक आरजे, छायाकार हुनुहुन्छ आशिष साङदेन, सम्पादन रङ संयोजक कृष्ण भण्डारी, मुख्य सहायक निर्देशक विवेक लामा, निर्माण व्यवस्थापक धर्मेन्द्र ध्वज मल्ल, सहायक निर्देशक करण साउद।
होला यो नेपालमा कति प्रतिशत युवाहरूको हालत हाम्रो जस्तो होला? 50% त होला है। 100 होला।
कृष्ण भण्डारी हाम्रो एडिटर, कलरिस्ट, अनि उहाँकै डिजाइनको पोस्टर पनि उहाँले नै बनाउनु भयो। सबै पोस्ट प्रोडक्सन उहाँले म्याक्सिमम काम हेर्नुभयो। अनि उहाँप्रति म एकदमै आभार अनि कृतज्ञ छु। कृष्ण भण्डारी जो कता हुनुहुन्छ। त्यसै गरी नै सुटिङको दौरानमा हाम्रो सिनेमाटोग्राफर अनिस स्याङ्जाजी यता हुनुहुन्छ। उहाँले मसँग एकदमै धेरै कोअर्डिनेट गर्नुभएको थियो, जसको फलस्वरूप आज तपाईँहरूले यहाँ हेर्नुभयो होला। उहाँप्रति पनि एकदमै आभारी, धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। अब यो सिनेमाको बारेमा मैले के कुरा भन्नुपर्ने हुन्छ, अनि जस्तो कि यो सिनेमा चाहिँ हामीले एउटा लाइट कमेडी मैले भनिहालेँ र थोरै पोलिटिकल सेटायर जेनरा पनि यो सिनेमा बनेको छ। अनि यसमा चाहिँ हामीले थोरै कुनै कुनै ठाउँमा हाई कमेडी पनि भयो, कुनै ठाउँमा लो कमेडी, यो सबैको मिश्रण चाहिँ एउटा हामी बनाएका छौँ। अनि हाम्रो यसमा चाहिँ नयाँ आइटम भनेको चाहिँ हाम्रो एउटा प्रेजेन्टेसन स्टाइल जुन छ, जुन हामीले एउटा सिनेमामा अहिले चलिरहेको सिनेमा एउटा कमेडी सिनेमा जुन सिनेमा बनिरहेको छ त्यो सिनेमाभन्दा अलिक फरक नयाँ स्टाइलले प्रेजेन्ट गरौँ भनेर चाहिँ हामीले एउटा नयाँ प्रेजेन्ट स्टाइल यहाँ प्रस्तुत गरेका छौँ। अनि यसमा हामीले थोरै भिजुअल कमेडी पनि हामीले एकदमै धेरै युज गरेका छौँ यसमा। ओभरअल भन्नुपर्दा यति नै। फेरि पनि हजुर सबैलाई मैले स्वागत गरेँ, धन्यवाद।
लिपुलेख, लिम्पियाधारा, धुरा र कालापानीको अहिले प्रसङ्गले देश तातेको छ। सायद यो कारणले गर्दाखेरि पत्रकार साथीहरूको, मिडियाकर्मी साथीहरूको उपस्थिति कम छ, किनभने यति बेला क्यामेरा बोकेर कहाँनिर अलिक बढी मान्छे जम्मा भएको छन्, हो हल्ला छ, त्यता कुद्नुपर्ने एउटा बाध्यता पनि छ, किनभने देशको सीमा मिचिराखेको छ। अब यो चाहिँ नेताहरूको १२ सत्ताइसले बिगारेको हो कि जस्तो हामीलाई भान हुन्छ।
अहिलेसम्म जति पनि सिनेमामा डेब्यू एक्ट्रेसेसहरू हुनुहुन्छ, उहाँले जसरी डेब्यू गर्नुभएको छ, मैले त्यसरी डेब्यू गरेको देख्नुभयो हजुरले मेरो क्यारेक्टर। मैले एउटा हेलमेट देवीको क्यारेक्टरमा काम गरेको हो होइन, तपाईँले देखिसक्नु भएको छ त्यो चाहिँ। सो मैले डेब्यू चाहिँ अहिलेसम्म कसैले पनि गरेको छैन यसरी।
पात्रको मार्फत त सकिन्छ भनौँ।
अब कसरी भन्ने, अब त्यही तपाईँहरूले ट्रेलर देखिसक्नुभयो होइन, मैले सकभर मेरो 100% दिएर काम गरेको छु।
यो एउटा टिम हो, यो चाहिँ हाम्रो एउटा न्यू जो चाहिँ एउटा जोस जाँगर लिएर चाहिँ हामी केही काम गर्छौँ, एउटा अलिक फरक खालको र राम्रो काम गर्छौँ भनेर चाहिँ हामी लागि परेका थियौँ। र त्यो काम गर्नको लागि चाहिँ उहाँहरूले विश्वास गरेर चाहिँ हामीहरूलाई एकदमै विश्वास गरेर चाहिँ आज हामी यहाँसम्म आउन सफल भएका छौँ। त्यसको लागि एकदमै धन्यवाद। ठिक छ। अब अगाडि गरेको फिल्महरूभन्दा चाहिँ अब यो चाहिँ एउटा क्यारेक्टर हिसाबले पनि अलिक च्यालेन्ज चाहिँ हो। रमाइलो भयो काम गर्दाको दौरानमा, एकदमै नयाँ नयाँ कुराहरू अनुभव गर्न पाइयो। अगाडिको एक्सपिरियन्सहरूलाई पनि यहाँले चाहिँ मिट गरेर चाहिँ केही कुराहरू सिक्ने मौका पनि पायो।
अब हामीले एकदम दुःखसँग चाहिँ हामीले काम गऱ्यौँ, त्यही दुःखलाई पनि हामीले अब सुखमा परिणत गर्नु छ भन्ने चाहिँ हामीले मनसाय बोकेर चाहिँ हामीले काम गरेका हौँ।
यो पात्र तपाईँले अभिनय गर्दै हुनुहुन्थ्यो नि, एफएमको पात्र, त्यो चाहिँ तपाईँले आफै रोज्नु भएको कि डाइरेक्टरले चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको थियो?
हजुर हजुर।
मैले त पहिला बुझ्दा त अर्कै हुनुहुन्थ्यो होइन यो पात्रमा।
ए मलाई चाहिँ हाम्रो डाइरेक्टर साहब जोन योन्जनले चाहिँ सुरुमै भन्नुभएको थियो, मलाई लेख्ने बेला नै यो क्यारेक्टर तपाईँले गर्नुपर्छ भनेर चाहिँ उहाँले मलाई एप्रोच गर्नुभएको थियो। त्यस उहाँको यो हाम्रो जोन योन्जनको then हो।
अलिकति डर लाग्दैन तपाईँलाई नयाँ कलाकारसँग काम गर्दा? यही नै अहिले फर्स्ट तपाईँको रिजल्टै देखिरहनु भएको छ नि, कतिको दम अथवा दम छ अथवा तपाईँलाई होप लाग्छ चलचित्र चल्ला अथवा लगानी सेभ गर्ला या त अडियन्सले मन पराउला या त मिडियाले सपोर्ट गर्ला या त तपाईँको चलचित्रले अरूको चलचित्र जस्तै हिट होला अथवा 51 दिन मनाउला भन्ने होप छ?
पहिले चाहिँ नयाँ कलाकार भन्दा पनि जस्तै कथाको एउटा पात्र हुन्छ, जस्तै
होइन, आज अहिले नै हेऱ्यो नि हामी त, जस्तै 300वटा क्यामेरा उभिने ठाउँ हो यो, तर 6वटा क्यामेरा मात्रै देखिरहेको छ नि, त्यो तपाईँहरूको कमजोरी हो या के कमजोरी हो?
यो कुरामा चाहिँ मैले खासै यो कुरा चाहिँ मैले बुझ्न सकेको छैन, म आफूले बुझ्न सकेको छैन। तर जतिजना आइदिनु पनि यहाँनिर तपाईँहरूले सपोर्ट गर्दै हुनुहुन्छ नि, यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ। त्यो आलाप सुन्नुभएको थियो होला सायद, त्यो चाहिँ अब 2 हप्तापछि चाहिँ अब हाम्रो त्यो गीत रिलिज हुन्छ, टाइटल ट्र्याक।
अब नेपाली इन्डस्ट्री मुभीमा अलरेडी ठुल्ठुलो ब्यानरहरूको मुभी पनि रिक्समा भएको हामीले देखेकै छौँ र यो त झन् हाम्रो नयाँ टिमै भयो, त्यो त 100% रिक्सै छ। अनि त्यस कारणले अब तपाईँहरू जति पनि उपस्थिति हुनुभएको छ तपाईँहरूको सपोर्टको लागि हामीले धेरै आशा राखेका छौँ र यो जसरी मैले यो नयाँ टिमलाई लिएर एउटा 100%को रिस्क उठाएको छु र उहाँहरूलाई विश्वास गरेर यो प्रोडक्ट चाहिँ यो फिल्म चाहिँ राम्रो बन्छ भनेर आशा राखेको छु। त्यस्तै गरेर हजुरहरूले पनि हामीलाई सपोर्ट गरेर हाम्रो यो के भने सानो भनौँ सानो टिमलाई सपोर्ट गरिदिनु हुनु अनुरोध गर्दछौँ। अहिले चाहिँ म फाइदामै छु जस्तो लाग्छ, किनभने उहाँहरूको विश्वास जुन लिएर आउनुभएको थियो त्यो जितेको छु, त्यो चाहिँ कसैले पैसाले किन्नु पनि सक्दैन र हामीले मोनिटरी भ्यालुमा त्यसले इभ्यालुएट गर्नु पनि सक्दैनौँ जस्तो मलाई लाग्छ। स्ट्रगलहरू गर्नुपर्छ। जो मान्छेले हाम्रो लाइफमा फर्स्ट चान्स दिएको हुन्छ त्यसलाई हाम्रो लाइफमा बिर्सिँदैनौँ होइन, कमै मान्छेले बिर्सिन्छ होला, किनभने उहाँको कारणले गर्दा हामी यहाँ छौँ भन्ने कुरा त लाइफभरि रहन्छ। त्यस कारणले उहाँहरूलाई चाहिँ सपोर्ट गरिदिनु हुनु भन्ने मेरो चाहिँ अनुरोध छ। अब प्रड्युसर साइडबाट मैले गर्ने कुरा कर्तव्य गरिहालेँ, अब हजुरहरूको साइडबाट के हजुरहरूले सकिन्छ त्यो चाहिँ हेल्प गरिदिनु होला। धन्यवाद।
Happy birthday dear Hari Bangsa Dai, happy birthday to you.